नमस्कार आदरणीय दर्शक महानुभावहरू, रुट नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तत्कालीन नेकपा माओवादीले 2052 फागुन 1 गतेदेखि जनयुद्ध सुरुवात गर्यो। यो देशलाई मुक्ति दिनुपर्छ, यो देशलाई स्वतन्त्र राख्नुपर्छ, आजादीको मुखसम्म पुर्याउनुपर्छ र आजादी राख्नुपर्छ, समानताको बाटोमा हिँडाउनुपर्छ, यो देशलाई उन्नति र प्रगतिको बाटोमा लैजानुपर्छ भनेर गरिएको त्यो जनयुद्ध आफैमा निर्मम र कठोर थियो। त्यो कठोर यात्रामा हजारौँ नेपालीहरू लामबद्ध भए। किसान, मजदुर, शिक्षक, विद्यार्थी, महिला अनि विभिन्न जातीय, वर्गीय, क्षेत्रीय, लिङ्गीय सबै मनहरू त्यो क्रान्तिमा केन्द्रित भए। त्यो क्रान्ति आफैमा परिवर्तनको एउटा शङ्ख घोष थियो, आफैमा एउटा सुनौलो दिनको रूपमा परिभाषित भएको थियो। नेपाली जनतालाई मुक्ति दिलाउनुपर्छ भन्ने सपना सँगसँगै तत्कालीन नेकपा माओवादीले जनमुक्ति सेनाको निर्माण गर्यो। जनमुक्ति सेना ससाना फर्मेसनदेखि डिभिजनसम्म पुग्यो। यसै सिलसिलामा 2062 मङ्सिर 14 गते मनिमारेमा जनमुक्ति सेनाको भेला भयो। त्यो पाँचौँ डिभिजनलाई वैचारिक, साङ्गठनिक सबै हिसाबले सशक्त गराउनको निम्ति गरिएको भेलामा दुश्मनले आक्रमण गर्यो। जनमुक्ति सेनाको पाँचौँ डिभिजन घोषणा हुँदै थियो। त्यो दिन सारा नेपाली जनताहरूको दुःखद दिनमा रूपान्तरण भयो। त्यो दिन जनमुक्ति सेनाको लागि दुःखद दिन भयो। हजारौँ जनमुक्ति सेनाले आफ्नो अभिभावक गुमाए। त्यो अभिभावक गुमाएको दिनलाई मङ्सिर 14 गते भनेर सम्झना गर्दछन्। आज त्यही दिनको सम्झना गर्दै त्यतिखेर आगोसँग परेड खेल्दै हिँडेका जनमुक्ति सेनाका सिपाही, योद्धा, कमान्डरसँग मैले कुराकानी गर्न लागिराखेको छु। आउनुहोस् आदरणीय दर्शक महानुभावहरू, उहाँसँग कुराकानी गरौँ। दाइ, रुट नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज मङ्सिरको 14 गते कमरेड सुनिल अथवा डिभिजन कमान्डर बहादुर थापाको शहादत भएको दिन, आज यो दिनलाई कसरी सम्झिनुहुन्छ?
आजको दिन असाध्यै दुःखदायी दिन हो। जनमुक्ति सेना नेपालको इतिहासमा एकदम पीडादायी र दुःखदायी क्षण हो आजको दिन। त्यो दिन हामीले नचाहँदा नचाहँदै पनि हामीले नसोचेको घटना घट्यो। यस कारणले गर्दाखेरि आजको दिन जनमुक्ति सेना नेपालको र हामी सबैको र माओवादी आन्दोलनको सबभन्दा माथिल्लो ओहदाको सबभन्दा ठुलो कमान्डर ढलेको दिनलाई हामीले चाहिँ असाध्यै पीडा, असाध्यैको दिन भनेर हामीले सम्झिन्छौँ।
त्यो अवस्थामा जनमुक्ति सेनाले के गर्दै थियो?
त्यो अवस्थामा यस्तो, हामी त्यतिखेर एउटा ग्यादरिङ थियो भनौँ न, डिभिजनको घोषणाको कार्यक्रममा थियौँ हामी। त्यतिखेर देशैभरि पार्टीले 7वटा डिभिजन गठन गरेको थियो। त्यो मध्ये हामी यो विशेष क्षेत्र अन्तर्गत मध्यपश्चिमाञ्चलको यो चाहिँ विशेष क्षेत्र अन्तर्गत एउटा डिभिजन खडा भएको थियो। त्यसको चाहिँ डिभिजन, पाँचौँ डिभिजन, त्यसको चाहिँ घोषणाको दिन थियो र त्यो घोषणा गर्नलाई हामी सबै पाँचौँ डिभिजन अन्तर्गतका सम्पूर्ण जनमुक्ति सेनाहरू जम्मा भएको थियौँ। त्यतिखेर चाहिँ पार्टी केन्द्रले ढाँटमा टेकेर टाउकोमा हान्ने रणनीति लिएको थियो। त्यो अनुसार हाम्रो सम्पूर्ण फौजी कारबाहीहरू, सम्पूर्ण चाहिँ हाम्रो चाहिँ योजनाहरू गण्डक केन्द्रित, गण्डकी अञ्चल वरिपरि हामीले चाहिँ केन्द्रित गर्ने भनेर पार्टीको निर्णय थियो र त्यो निर्णयलाई कार्यान्वयन गर्नको निम्ति हामी चाहिँ अब त्यतातिर उन्मुख हुने अथवा त्यतातिर जाने सिलसिलामा थियौँ र त्यो सिलसिलामा हामी चाहिँ त्यहाँ हाम्रो डिभिजनको चाहिँ डिभिजन घोषणा हुँदै थियो र त्यो घोषणा भए पश्चात हामी चाहिँ हाम्रो चाहिँ पार्टीले तोकेको हाम्रो चाहिँ योजना कहाँ छ, त्यो चाहिँ टार्गेट गरेको ठाउँतिर हामी चाहिँ जानलाई चाहिँ नि हामी चाहिँ त्यहाँ हामी एक हिसाबले हामी चाहिँ हामीलाई हाम्रा नेतृत्वहरूले आदेश दिइराख्नु भएको थियो अथवा चाहिँ जानलाई चाहिँ हामी प्रशिक्षित गरिराख्नु भएको थियो।
सुनिलको त शहादत नै भयो। को को हुनुहुन्थ्यो त्यहाँ कमान्डर र नेताहरू?
त्यतिखेर अब नेताहरू त अब त्यो जिल्ला त्यो क्षेत्रका थुप्रै नेताहरू हुनुहुन्थ्यो। त्यहाँ चाहिँ माथिल्लो वडाका नेताहरू भनेको नेत्र विक्रम चन्द विप्लव, अनि चाहिँ सुदर्शन, त्यतिखेर हेमन्त प्रसाद ओली, सुदर्शन लगायत पासाङहरू अनि सुनिल सरहरू त्यहाँ हुनुहुन्थ्यो।
अब अगाडि पनि कुरा आयो, कमरेड सुनिलको शहादत भयो। त्यो शहादत हुनेभन्दा अगाडि दुश्मनले आक्रमण गर्ला अथवा केही क्षति गर्ला भन्ने सङ्केतहरू थिएन?
लगभग हामीलाई चाहिँ केही रूपमा अब उसको सम्भाव्यताहरू धेरै थिए, किनभने हामी 8-10 दिनदेखि त्यो ठाउँमा ग्यादरिङ भएको दुश्मनलाई पनि सायद थाहा हुनुपर्छ र हामी पनि अब के भन्छ दुश्मनलाई थाहा भइसक्यो भन्दैमा चाहिँ हामी पनि थियौँ र हामी त्यहाँबाट छिटोभन्दा छिटो त्यहाँबाट चाहिँ अन्तै जानेमा हामी चाहिँ थियौँ, विकेन्द्रीकृत हुने चाहिने योजनामा थियौँ त्यहाँबाट। र हाम्रो अन्तिम भनेको त्यहाँ डिभिजन घोषणा गरेर डिभिजनले हामीलाई चाहिँ कुन कुन आर्क हुँदै गण्डक क्षेत्रतिर पस्ने त, त्यो छिर्ने त, त्यता जाने मुभ हुने भन्ने चाहिँ आदेशको चाहिँ पर्खाइमा थियौँ। र बिहानैदेखि त्यतिखेर चाहिँ अब अलिकति हेलिकप्टरहरू जहाजहरू माथि आकाशमा उडिरहेका थिए। त्यो सन्दर्भ त्यसलाई हेर्दाखेरि बिहानदेखि दुश्मनको पनि एउटा ढङ्गको योजना थियो भन्ने कुरामा हामी विश्वस्त थियौँ र हामी सकभर छिटोभन्दा छिटो चाहिँ हाम्रो चाहिँ योजनाहरू चाहिँ माथिल्लोबाट चाहिँ नीति निर्देशनहरू चाहिँ हामीमा चाहिँ प्रवाह गरेर हामी चाहिँ छिटोभन्दा छिटो त्यहाँबाट विकेन्द्रित भएर आफ्नो बाटोमा लाग्ने भन्नेमा अन्तिम तयारीमा थियौँ हामी। र उहाँले के गरिराख्नु भएको थियो भने नाटेर कसैले फायर नगर्नु होला, किनभने त्यो हाम्रो आर्कमा पनि आएको छैन भनेर उहाँले चाहिँ आदेश दिइराख्नु भएको थियो। त्यतिखेरै माथिबाट चाहिँ एचएमजीको चाहिँ हेलिकप्टरबाट एचएमजीले चाहिँ हानि के अरे फायर गर्दाखेरि हाम्रो चाहिँ सुनिल कमरेडको शहादत भएको रहेछ। पछि मात्र हामीलाई थाहा भयो। हामीले माइकबाट उहाँले माइकिङ गरिराख्नु भएको थियो, तर पछि चाहिँ हामीले त्यो माइकिङ गरेको त थाहा पाइएन, सुनिएन। यसको मतलब के भयो भन्ने त हामीलाई त मनमा लागेको थियो, तर पछि मात्र हामीले थाहा पायौँ उहाँको शहादत भयो भन्ने।
यसको अर्थ तपाईँले देख्नु भएन उहाँको शहादत भएको र त्यो चाहिँ
त्यतिखेरै त्यो उहाँलाई हामी किनभने अलिक पर थियौँ, हामी पर थियौँ र हामी आफ्नो पोजिसनमा थियौँ। उहाँ चाहिँ त्यही घरमा त्यहाँनिर एउटा सानसानो गोठ थियो, त्यो गोठमा बसेर त्यहाँबाट चाहिँ आदेश गरिराख्नु भएको थियो। सबै आफ्नो ठाउँमा हामी खोल्सा के त्यहाँको जङ्गलमा पुरा त्यो लगभग 1000-1200को चाहिँ हाम्रो फोर्स थियो होला। सबै फोर्सहरू विकेन्द्रित भएर हामी प्रत्येक उसमा चाहिँ हामी पोजिसनमा गयौँ। त्यसनिर चाहिँ उहाँ माथिबाट चाहिँ फायर गर्दाखेरि एचएमजीको गोलीले सिधै चाहिँ उहाँको चाहिँ उसमा निधारमा चाहिँ लागेर उहाँको ढल्नु भएको रहेछ।
हवाई आक्रमण गर्दा सुरुमै उहाँमाथि आक्रमण गर्यो या?
उहाँमाथि होइन, पहिले त अब चारैतिर फायर गर्दै थियो। चारैतिर फायर गर्दै जाने बेलामा पछिल्लो पिरियडमा चाहिँ त्यो घरमा चाहिँ अब मान्छे छ भन्ने हरकत देख्यो उसले। हरकत देखिसकेपछि त्यही घरलाई टार्गेट गरेर हान्ने बेलामा उहाँको शहादत भएको।
अनि तपाईँले ठ्याक्कै त्यो उहाँको शहादत पनि देख्नु भएन, तर पछाडि दुश्मन रिटर्न भयो या आक्रमण गरिरह्यो?
न आक्रमण गरे होइन, एकछिन चाहिँ के अरे उसले प्रहार गर्यो, त्यसपछि हामीले चाहिँ
प्रतिरोध गर्नुभयो।
प्रतिरोध गऱ्यौँ। त्यहाँबाट प्रतिरोध गरेर हामीसँग चाहिँ एलएमजी जिपिएमजीहरू थियो, एचएमजी थिएन। त्यही भएर हामीले हाम्रो आर्कभित्र आउन दिएनौँ। हामीले आर्कमा भित्र आउन नदिइसकेपछि ऊ चाहिँ रिट्रिट भयो र अब पछि अलि पछि चाहिँ फेरि अब अँध्यारो पनि भइसक्यो। त्यो लगभग 5-6 बजेको उसमा थियो होला। अब त्यो बेलामा अब यो चाँडै अब यो मङ्सिर पुसमा चाँडै चाहिँ फेरि अँध्यारो हुन्थ्यो। त्यही भएर पनि अब पछि चाहिँ ऊ पनि रिट्रिट भयो र रिट्रिट भइसकेपछि बल्ल चाहिँ नि अब हामीलाई के थाहा भयो भने हाम्रो डिभिजन कमान्डर चाहिँ हामी माझ रहनु भएन भन्ने कुरा चाहिँ र उहाँले वीरगति प्राप्त गर्नुभयो भन्ने कुरा चाहिँ पछि थाहा पाइसकेपछि हामी सबै शोकाकुल भयौँ।
कमरेड सुनिलसँगै अरूको पनि शहादत भएको थियो?
कमरेड सुनिल लगायत बटालियन बेसी कमरेड निर्मम झक्कु पुनको पनि त्यो ठाउँमा शहादत भएको थियो।
कमरेड निर्ममको त्यही शहादत भयो भन्नुभयो। कमरेड निर्मम तपाईँको नजरमा कस्तो मानिस हुनुहुन्थ्यो अथवा योद्धा हुनुहुन्थ्यो?
उहाँ चाहिँ एउटा लडाकु निडर मान्छे हुनुहुन्थ्यो र त्यो बेलामा एकदम निडर कमान्डर हुनुहुन्थ्यो। त्यो साथसाथै उहाँ चाहिँ साहित्यप्रति पनि रुचि राख्ने मान्छे हुनुहुन्थ्यो। साहित्य, कविता, कथा अब लेख्ने चाहिँ गर्नुहुन्थ्यो। उहाँ चाहिँ एउटा चाहिँ साहित्यकार पनि हो र एउटा कमान्डर पनि हुनुहुन्थ्यो।
जनयुद्धको अभूतपूर्व क्षति अनि जनमुक्ति सेनाको कमान्डर अथवा अभिभावक गुमाएको दिन, त्यो समयलाई त त्यही समयलाई अहिले फेरि फर्काएर हेर्नुभयो भने कस्तो लाग्छ?
अहिले त एकदम दुःख नै लाग्छ। त्यो बेलामा कसरी गरियो होला, कसरी लडियो होला भन्ने लाग्छ। त्यो बेलामा दुःख भन्ने कुरा त नलाग्ने कुरा भएन। हामी अब मानवीय संवेदना भएको मान्छेहरू हौँ। त्यही भएर मान्छेमा अब पीडा हुनुहुने कुरा भएन। तैपनि हामीलाई के थियो भने अब हाम्रो कमान्डर, त्यत्रो कमान्डर, डिभिजन कमान्डर भनेको हाम्रो त अभिभावकै हो नि, रोल्पा जिल्लाको पनि अभिभावकै हो र हाम्रो पाँचौँ डिभिजनको पनि एउटा अभिभावक हो। किनभने त्यत्रो कमान्डर त्यतिखेर हाम्रो अगाडि ढल्ने बेला हामी शोकाकुल नहुने कुरा त भएन। तर फेरि हामी शोकलाई शक्तिमा बदलेर अगाडि बढ्नुपर्छ भन्ने कुराबाट हामी प्रेरित भएको कारणले गर्दाखेरि, त्योबाट चाहिँ प्रशिक्षित भएको कारणले गर्दाखेरि हामी फेरि शोकलाई शक्तिमा बदलेर अगाडि बढ्यौँ।
अलिकति यो पनि जोडौँ, अब कमरेड सुनिल को शहादत भयो, त्यति बेला उहाँको परिवारहरू कोही हुनुहुन्थ्यो?
एक्ज्याक्ट मलाई चाहिँ को को हुनुहुन्थ्यो भन्ने त थाहा थिएन, तर उहाँको म्याडम चाहिँ हुनुहुन्थ्यो त्यहीँ। अब उहाँ अब कमान्डर हाम्रो विप्लव सरहरूले पहिले सुरुमा त अब जानकारी नदिउँ भन्ने कुरा पनि गर्नुभयो अरे भन्ने सुने। त्यसपछि चाहिँ पछि चाहिँ अब होइन अब भनेर अब उहाँलाई जसरी अब भन्नु पर्यो भनेर उहाँहरूले भन्नुभयो।
तपाईँ त्यो म्याडम कहाँ जाने बेला अथवा जानकारी लिएर जाने बेलामा हुनुहुन्थेन?
म चाहिँ थिएन, तर पछि चाहिँ अब उहाँको दाह संस्कार गर्ने बेलामा चाहिँ उहाँकोलाई त्यहाँ अन्तिम सलामी गर्ने बेला चाहिँ म नजिकै पुगेको थिएँ। सबै कमान्डरहरू त्यो बेला त्यो साँझ असाध्यै चाहिँ पीडादायी साँझ थियो। त्यो साँझमा सुनसान थियो। एकछिनपछि यो एउटा सन्नतापछि आँधीहुरी आइसकेपछिको सन्नताले छाएको चाहिँ त्यो बेला पनि एउटा एकछिन अगाडि चाहिँ त्यत्रो भीषण लडाइँ भनौँ न, त्यतिखेर चाहिँ दुश्मनको फायर हामीतिर चाहिँ त्यसो थियो, हामीले पनि प्रतिरोध गऱ्यौँ। त्यत्रो रणभूमिमा परिणत भएको त्यो चाहिँ भूमि एकछिनपछि त्यहाँ चाहिँ शोकाकुल रुवाबासी पीडादायी चाहिँ साँझ बन्यो त्यतिखेर। त्यतिखेर चाहिँ उहाँ अब हाम्रो विप्लव कमरेडहरू, विप्लव कमरेड मैले बुझ्दाखेरि ऊर्जावान चाहिँ युवा नेता हुनुहुन्थ्यो र ऊर्जाशील मान्छे हो। जहिले पनि हामीलाई चाहिँ शोकलाई शक्तिमा बदल्नुपर्छ भनेर हामीलाई प्रशिक्षित गर्नुहुन्थ्यो, हामीलाई चाहिँ होस्याउनुहुन्थ्यो, लड्नुपर्छ भनेर चाहिँ हामीलाई चाहिँ सधैँ खुसी रहनुपर्छ, सधैँ हँसिलो रहनुपर्छ भनेर भन्नुहुन्थ्यो। तर मैले के देखेँ भने त्यहाँ हाम्रो विप्लव सर पनि त्यहीँ रोएको देखेँ। त्यसैले गर्दाखेरि त्यो एकदमै त्यो साँझ भनेको हाम्रो जनमुक्ति सेनाको निम्ति, नेपाली क्रान्तिको निम्ति साह्रै पीडादायी साँझ बन्यो र त्यो साँझ असाध्यै पीडादायी, अहिले पनि पीडा हुन्छ सम्झिन्छु, किनभने हामी सुनिल सरलाई म नजिकैबाट पनि चिनेको छु। उहाँ एकदम प्रतिभावान मान्छे, एकदम भद्र स्वभावको मान्छे भएको सरल मान्छे र अरूलाई कसरी चाहिँ अघि बढ्ने भनेर एकदम पुरा अरूलाई सबैलाई चाहिँ ऊर्जावान मान्छे। त्यही भएर चाहिँ उहाँ डल्दाखेरि सबैलाई पीडा भयो, म लगायत सबैलाई भयो, म सबैलाई भयो, त्यहाँ जति पनि जनमुक्ति सेना पार्टी पङ्क्ति सबैलाई पीडा भयो। त्यो साँझ भनेको हाम्रो नेपाली इतिहासको, नेपाली जनयुद्धको इतिहासको एकदम पीडादायी साँझ चाहिँ त्यो साँझ बनेको थियो।
जनमुक्ति सेना नै तुहुरो भयो, तपाईँहरू सबैजना तुहुरो भयो, नेपाली क्रान्ति नै एक प्रकारले आफ्नो योद्धालाई गुमाएको यी अवस्थामा स्तब्ध भयो त्यो दिन। त्यो उहाँको दाह संस्कार गर्नुभयो, दाह संस्कार गरेपछि त्यही रात हिँड्नुभयो या त्यतै कतै रहनुभयो?
उहाँलाई दाह संस्कार गरिसकेपछि अन्तिम सलामी जनमुक्ति सेनाले दियो। उहाँलाई झन्डा ओढाएर कमरेड विप्लवहरूले उहाँलाई चाहिँ अन्तिम सलामी दिनुभयो, सबैले दियौँ, जनमुक्ति सेनाले दियो। त्यसपछि हामी विकेन्द्रीकृत गएर त्यहाँबाट चाहिँ हामी अगाडि बढ्यौँ।
तपाईँको नजरमा कमरेड सुनिल कस्तो मानिस हुनुहुन्थ्यो?
सुनिल सर भनेको यो देशमा केही गर्न सक्ने युवा नेता हुनुहुन्थ्यो र एउटा क्षमतावान मान्छे हुनुहुन्थ्यो। किनभने उहाँ जस्तो नेताहरू मैले बिरलै देख्छु। जस्तै उहाँमा मैले केही सम्भावना देखेको थिएँ,
ऊर्जाशील कमान्डर,
ऊर्जाशील, एकदम पुरै निष्ठावान र असाध्यै क्षमतावान नेता हुनुहुन्थ्यो।
उहाँहरू परिवार नै पूर्णकालीन भन्ने कुरा चाहिँ सुनिन्थ्यो।
हो, उहाँको छोरी दिव्यज्योति थापा पनि पूर्णकालीन नै हो।
अनि तपाईँलाई
त्यसपछि चाहिँ उहाँको चाहिँ विजय भन्ने एउटा छोरो थियो, अनि त्यसपछि चाहिँ विज्ञान भन्ने, उहाँको सम्पूर्ण परिवार नै पार्टी र क्रान्तिको निम्ति होमिएको परिवार हो र एउटा रोल्पामा क्रान्ति र पार्टीको निम्ति लड्नुपर्छ भन्ने एउटा ऊर्जाशील परिवार थियो उहाँको।
उहाँको पृष्ठभूमिको बारेमा, उहाँ कस्तो मान्छे हुनुहुन्थ्यो, जनमुक्ति सेनासम्म कसरी आइपुग्नुभयो, अलिकति जानकारी दिनु पाए राम्रो हुन्थ्यो।
उहाँ अब चौतर्फी मान्छे हो। उहाँ चाहिँ राजनीतिज्ञ पनि हो र फौजी कमान्डर पनि हो। रोल्पामा भएका लगभग सबै फौजी कारबाहीहरूमा उहाँको सहभागिता छ र उहाँको राजनैतिक उस पृष्ठभूमि पनि छ। उहाँ पहिले शिक्षकबाट आउनुभएको थियो, पढाउँदा पढाउँदै अध्यापन गर्दा गर्दै नेपाली क्रान्तिलाई मेरो आवश्यकता छ भनेर चाहिँ राजनीतिमा होमिएको एउटा निस्वार्थी नेता हुनुहुन्थ्यो उहाँ। र मैले जहाँसम्म मैले याद गर्दाखेरि उहाँ चाहिँ पहिले एकचोटि रोल्पामा चारवटा कमान बनाएको थियो। त्यो कमानमा एउटा चाहिँ प्लाटुन गठन गर्ने भन्ने कुरा भएको थियो। त्यतिखेर चाहिँ त्यो मध्येको एउटा कमान्ड को एउटा प्लाटुन कमान्डर पनि उहाँ हुनुहुन्थ्यो सायद। त्यतिखेर एकजना शरद कमरेड हुनुहुन्थ्यो लगायतका थुप्रै 3-4वटा बनाउने भयो। पछि फेरि केन्द्रले होइन अहिले तत्काल चाहिँ जनमुक्ति सेना निर्माण चाहिँ गर्ने चाहिँ बेला भएको छैन भनेर भनिसकेपछि उहाँ पछि चाहिँ अब फेरि त्यहाँ कमान्ड इन्चार्ज के के हुनुभयो। पछि पार्टी सङ्गठनमै डिसिएम हुँदै जिल्लाको वरिष्ठ डिसिएम हुँदै कमान्ड इन्चार्ज चाहिँ हुनुभएको थियो।
ए
पछि चाहिँ जिल्लाको सेक्रेटरी हुँदै त्यहाँबाट चाहिँ उहाँ पछि चाहिँ कम्पनी कमिसरमा चाहिँ आउनुभएको थियो।
आउनु। अनि उहाँ जनमुक्ति सेनाको डिभिजन कमान्डर पनि हुनुभयो, केन्द्रीय पार्टीको केन्द्रीय समिति सदस्य हुनुभयो या?
हो, त्यतिखेर केन्द्रीय समितिमा हुनुहुन्थ्यो। केन्द्रीय समितिको पनि हो उहाँ र डिभिजन कमान्डर पनि हुनुहुन्थ्यो। पछि त्यतिखेर चाहिँ उहाँको शहादत भयो।
कमरेड सुनिल लगायत हजारौँ मानिसहरूको शहादत भयो। त्यो शहादतको उद्देश्य यतिकै सत्तामा जानु थियो या योभन्दा बढी केही थियो तपाईँको विचारमा?
उहाँहरूको शहादत यहाँसम्म मात्र थिएन, किनकि हाम्रो लक्ष्य भनेको नेपाली भूमिमा नेपाली क्रान्ति सम्पन्न गरेर साम्यवादसम्म पुग्नु हो हाम्रो, र यो देशमा कम्युनिस्ट शासन स्थापना गर्नु थियो र यहाँको चाहिँ दुखी गरिबहरूलाई चाहिँ नि एउटा सबैलाई बराबर गराउनु पर्थ्यो र गरिबीको उन्मूलन गर्नु थियो। हाम्रो यहाँको चाहिँ नि उसलाई अन्य अत्याचारलाई चाहिँ के गर्नु समाप्त गर्नु थियो र अन्ततः हाम्रो उद्देश्य भनेको साम्यवादमा पुग्नु थियो, जनताको वास्तविक जनगणतन्त्रमा चाहिँ जानु थियो। तर यो विडम्बना यो देशले भोग्नु पर्यो, हामीले भोग्नु पर्यो, नेपाली क्रान्तिले भोग्यो र यस्तो स्थितिमा हामी पैदा भयो। र फेरि म के लाग्छ भने अब यो एउटा अब मैले के देखिराखेको छु भने यो देशमा यो 10 वर्ष क्रान्ति होइन, 10 भने अझ ठुलो चाहिँ क्रान्ति हुन सक्छ। किनभने बेलैमा फेरि अहिलेको यो सरकारले, अहिलेको यो राज्यले ध्यान दिएन भने ठुलो दुर्घटना हुन सक्छ यो देशमा। यो देशमा यो 10 वर्ष जनयुद्ध भन्दा पनि भयङ्कर लडाइँ हुन सक्छ यो देशमा। किनभने अहिले यो दुई तिहाईको कम्युनिस्ट सरकारको एउटा उसमा यतिखेर चाहिँ गरिबी उन्मूलन गर्नुभन्दा पनि गरिबीको झन् चरम सीमा नाघेको छ हैन। उसले यहाँ हाम्रो करले हाम्रो जनताको घाँटी थिचिदिएको छ है, र यहाँ बेसिटी विसङ्गतिहरू चाहिँ अझ तीव्र रूपले अगाडि बढिरहेका छन्। यो उसमा सतहमा पुग्दाखेरि यो देशमा अझ 10 वर्ष जनयुद्धभन्दा पनि भयङ्कर लडाइँ हुनसक्छ र भयङ्कर चाहिँ नि हिंसा हुनसक्छ। यसतिर चाहिँ यो सरकारको ध्यान जाओस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
आज कमरेड सुनिलको शहादत भएको दिन, यदि उहाँ भएको भए यो देश, दुनियाँ अथवा यो जगतलाई कस्तो प्रकारको सहयोग मिल्थ्यो होला तपाईँलाई लाग्छ?
उहाँ एउटा ऊर्जाशील मान्छे हो र क्षमतावान मान्छे पनि हो। यसर्थ उहाँ भइदिएको भए रोल्पाली जनताको निम्ति केही आशाको चाहिँ उहाँमा रहन्थ्यो र केही रोल्पालीहरूको निम्ति केही गर्नुहुन्थ्यो र यो देशमा पनि केही हुन्थ्यो। उहाँ को स्थानबाट उहाँ जस्तो मान्छे यो देशले गुमाउँदाखेरि साह्रै एउटा यो देशलाई क्षति भएको हो, अनुभूति भइरहेछ मलाई। किनभने उहाँ जस्तो मान्छे यो देशलाई चाहिन्थ्यो।
तपाईँको अब अलिकति यो पार्टी विभाजन पनि भयो, सबै पार्टी टुक्रा टुक्रा भएको छ, उहाँको भूमिका चाहिँ अलि पोजिटिभ प्रकारको हुन्थ्यो भन्ने कुरा चाहिँ तपाईँले राख्नुभयो। अनि अहिले ठ्याक्कै भन्दाखेरि उहाँको विशेष नै भूमिका हुन्थ्यो या के त्यो पार्टी फुटको सन्दर्भमा
होइन, त्यतिखेर चाहिँ फुटको सन्दर्भमा उहाँ एउटा ठाउँमा उहाँले चाहिँ नि सबैलाई मिलाएर जानुपर्छ भन्ने चाहिँ एउटा दबाब दिनुहुन्थ्यो होला। किनभने उहाँ चाहिँ नि सबैलाई चाहिँ मिलाएर लानुपर्छ, सबै मिलेर जानुपर्छ भन्ने मध्येको चाहिँ विचार राख्ने मान्छे हो र सबैले उहाँको कुरा पनि सबैले नाइ भन्न सक्ने अवस्था छैन। किनभने उहाँ एउटा क्षमतावान मान्छे हो, एउटा त्यही भएर पनि उहाँले एउटा राम्रो दिशा निर्देश गर्नुहुन्थ्यो होला। सायद यो पार्टी नफुट्नलाई चाहिँ नि केही चाहिँ उहाँको पनि चाहिँ केही चाहिँ महत्त्वपूर्ण भूमिका हुन्थ्यो होला।
सहयोग हुन्थ्यो, भूमिका हुन्थ्यो। अन्तमा हाम्रो कार्यक्रम मार्फत अरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा अब म चाहिँ सर्वप्रथम त हाम्रो महान शहीद कमरेड सुनिल र निर्मम लगायत सम्पूर्ण शहीदहरूप्रति, ज्ञात अज्ञात शहीदहरूप्रति म हार्दिक संवेदना प्रकट गर्दछु। घाइते अपाङ्ग सम्पूर्ण साथीहरूप्रति म सम्मान गर्न चाहन्छु र उहाँहरूको सपना यो देशले पुरा गरोस् भन्ने म अझ चाहन्छु। र त्यतिखेरको यो नेतृत्ववर्ग अहिले प्रचण्डहरू जो विलासिताको जिन्दगी बिताइराख्नु भएको थियो, एकचोटि उहाँहरूको शहादत, उहाँको वीरताकोलाई सोचेर फेरि यो देश र जनताको निम्ति उहाँहरूले केही सोच्ने, उहाँहरूलाई बुद्धि पलाओस् भन्ने म चाहन्छु। र कम्तीमा पनि हिजो हामीले जनतालाई दिएको आश्वासन, जनतालाई दिएको प्रतिबद्धता चाहिँ पुरा गर्ने दिशातिर उहाँहरूको चाहिँ ध्यान जाओस् भन्ने कुरा म यो तपाईँको रुट टिभीबाट म अनुरोध गर्न चाहन्छु।
कमरेड सुनिल क्रान्तिका अग्रणी शहीदको बारेमा कुराकानी गरिदिनु भयो। रुट नेपालको तर्फबाट यहाँलाई धन्यवाद।
धन्यवाद।